त्यो उपयुक्त छैन। परिवर्तन व्यवस्थामा मात्रै होइन, अवस्थामा पनि परिवर्तन भएको छ भन्ने यो आफै एउटा प्रमाण हो। तपाईँ जो साथीहरू आज यहाँ सहभागी हुनुहुन्छ, आमाको पालोमा के यस्तै समय थियो त? अहिले व्यवस्था मात्रै परिवर्तन भयो, अवस्था परिवर्तन भएन। आमाको पालो र अहिले आफ्नो पालो उस्तै छ। आज यातायातको हिसाबले जसरी तपाईँहरू यहाँ आउन पाउनुभएको छ, आमाका पालामा त्यस्तै सजिलो थियो, हजुरआमाका पालामा त्यस्तै सजिलो थियो? थिएन। हुम्ला जुम्लाहरूबाट, मुगुहरूबाट, डोल्पाबाट, बझाङ बाजुराबाट ती ठाउँहरूमा आइपुग्न सजिलो थिएन। काठमाडौँ आइपुग्न, पुरस्कार पाउने त कुरै गर्नु, सरकार के हो बुझ्न सम्भव थिएन। सरकार भन्छन् के हो के हो। तर आज दिदीबहिनीहरू आफैले सरकार चलाएर, राम्ररी सरकार चलाएर सम्मानित हुनुभएको छ। अवस्थामा परिवर्तन भएन। हिजो छोरीहरूको पढाइको स्तर के थियो, साक्षरताको स्तर के थियो? महिलाहरूले कार्यक्रम सञ्चालन गर्ने कुरा पनि सोच्न सकिरहेको थिएन। आज सारिका जस्ता ब्रिलियन्ट एमसीहरू थुप्रो छन् नेपालमा। उहाँ हुनुहुन्छ, अरू यस्तै थुप्रो छन्, 101 वक्ता। यहाँ दिदीबहिनीहरूले भाषण गर्न पाउनुभएको छैन। भाषण गर्न पाउने हो भने मञ्च उचाल्नुहुन्छ,
मञ्च उचाल्नु,
दर्शक उचाल्नुहुन्छ। हिजो त्यस्तै थियो समय। दिदीबहिनीहरूले विभिन्न प्रकारका उद्यमशीलताका, आफ्नो ठाउँमा उद्यमशीलता कसरी सुरु गर्ने, रोजगारी कसरी सुरु गर्ने, जागिर खान कुद्ने मात्रै होइन, रोजगारीका अवसर सिर्जना गरेर आफैले एन्टरप्रेनरसिप भन्छ नि, आफै लगानीकर्ता, आफै उद्यमशीलता भएर आफू पनि रोजगार हुने, अरूलाई पनि रोजगारी दिने त्यस कामतिर लागिरहनु भएको छ। त्यसमा धेरै ठाउँमा सफलता पाउनुभएको छ। उहाँहरूले भन्न पाउनुभएको छैन आफ्ना आफ्ना ठाउँमा उहाँहरूले के के गर्नुभएको छ, के के नयाँ कुरा गर्नुभएको छ आफ्नो ठाउँमा। अवश्य नयाँ नयाँ कुराहरू गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसै कारण सम्मानित हुनुभएको छ। अध्यक्ष वा उपाध्यक्ष छानिँदा मात्रै सम्मानित हुने भए सबै हुनुहुन्थ्यो होला, किन छान्नु पर्थ्यो, त्यसमध्येबाट राम्रो काम गर्ने भनेर झन् छानिनु भएको छ। अर्थात् यहाँ राम्रो कामको प्रतिस्पर्धा भएको छ। महिलाहरूका बिचमा मात्रै प्रतिस्पर्धा होइन, एकपल्ट पुरुषहरूको समेत कामको मूल्याङ्कन गरेर प्रतिस्पर्धा आयोजना गर्नुभयो भने 80% महिलाहरूले जित्छ कामको प्रतिस्पर्धा। त्यो खालको स्थिति बनेको छ। अनि अवस्थामा परिवर्तन भएको छैन, अवश्य अवस्थामा परिवर्तन भएको छ, तर पर्याप्त भएको छैन। हामीले अरू बढी प्रगति गर्नुपर्दछ, उन्नति गर्नुपर्दछ। आज 40% महिलाहरू प्रतिनिधित्व गर्ने ठाउँमा 40% महिलाहरूले प्रतिनिधित्व गर्नुभएको छ। जनप्रतिनिधिको हैसियतमा पुरुषको तुलनामा पुरुष 60% छ अहिले पनि र महिला 40% छ। 47 सालको संविधानमा महिलाहरूको उम्मेदवारी या उपस्थिति भन्दा पनि उम्मेदवारी 5% गरिएको थियो। 47 सालको संविधानमा पनि 5% थियो। त्यसलाई स्थानीय तहमा कमसेकम 20% पुर्याइयो। 20% पुर्याउँदा त्यति बेलाका ती पालिकाहरूका त्यति धेरै पालिका लगभग 4000 गाविसहरू थिए।
त्यति धेरै र जम्मा 2 लाख जसो जनप्रतिनिधि हुन्थे स्थानीय तहमा, 40,000 महिलाहरू जनप्रतिनिधिको रूपमा काम गर्न पाउनुभयो। 40,000 महिलाहरूले, सङ्ख्या त 20% थियो प्रतिशतका हिसाबले, तर सङ्ख्या 40,000 थियो। 40,000 महिलाहरू चुलो चौकोबाट निक्लिएर जनप्रतिनिधिको गहन जिम्मेवारी वहन गर्नुभएको थियो। विकास निर्माणका काम अगाडि कसरी बढाउने, सुशासन कसरी दिने, जनतालाई सेवा कसरी दिने, यी कामहरूको अभ्यासमा दह्रो गरी लाग्नुभएको थियो। त्यसभन्दा अगाडि एक एकजना महिलाहरू हुन्थे। महिला जागरण ल्याउन सजिलो थिएन। आज महिला जागरण, महिला सशक्तिकरण, महिला सामाजिकीकरण असाधारण ढङ्गले भएको छ। त्यो विकासको परिवर्तनको एउटा प्रमाण पनि हो र सुनिश्चितता पनि हो। महिला जागे भने समाज परिवर्तन हुन्छ, महिला जाग्नै पाएनन् भने समाज परिवर्तन। महिलाले समान अधिकार प्राप्त गर्नुपर्दछ, यो संविधानले भन्छ, कानुनले भन्छ, तर आज हामी त्यस ठाउँमा पुग्न सकेका छैनौँ। त्यसमा पुर्याउनु पर्दछ, त्यस ठाउँमा हामी पुग्नै पर्दछ। समानता भनेको पुरुषले जति भारी बोक्नु, जति ओजनको भारी बोक्न सक्छ, महिलाले पनि त्यति ओजनको बोक्न सक्नुपर्छ भन्ने समानता आवश्यक होइन। त्यो त शारीरिक स्थिति हुन्छ, अनेक कुराहरू हुन्छन् फेरि। त्यसकारण समानता भनेको अधिकारमा समानता हो, अवसरमा समानता हो, सम्मानमा समानता हो, सुरक्षामा समानता हो, सम्मानित जीवन जिउने अधिकारमा समानता हो, सम्पत्तिका हकमा समानता हो, हक